सडकमा आउनु भएको आज?
हामी चाहिँ अहिले प्रधानमन्त्री हाम्रो नेकपाको दुई तिहाई बहुमतको प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले जनताले दिएको दुई तिहाई बहुमतबाट पारित संसद विघटन गर्नुभएको छ। त्यसको विरुद्धमा हामी सडकमा आन्दोलनमै थियौँ र त्यसै क्रममा गणतन्त्रमा बोल्न पाइन्छ र केही अभिव्यक्तिहरू राख्ने क्रममा प्रतिगमनका विरुद्धमा केही अभिव्यक्तिहरू राख्ने क्रममा हाम्रो आदरणीय नेता रामकुमारी झाँक्रीज्यूलाई चाहिँ प्रहरीले हिरासतमा लगेको छ, प्रतिगमनकारीहरूले गिरफ्तार गरेर लगेको छ। त्यसको विरुद्धमा हामी अहिले रामकुमारी झाँक्रीको रिहाईको माग र प्रतिगमनका विरुद्धमा हामी सडकमा आएका छौँ।
रामकुमारी झाँक्रीले राष्ट्र विरुद्ध बोल्यो भनेर जुन पक्राउ पुर्जीमा लेखिएको छ, तपाईहरुलाई के लाग्छ?
गणतन्त्र भनेकै सर्वहारा वर्गको नेतृत्व सहितको एउटा व्यवस्था हो र गणतन्त्रमा बोल्न पाउने अधिकारको सुनिश्चितता छ, यहाँहरू सबैलाई थाहा छ। त्यही भएर प्रतिगमनका विरुद्धमा बोल्दाखेरि कुनै राष्ट्रको विरुद्धमा बोलेको हुँदैन, प्रतिगमनकारीहरूले अग्रगमनहरूलाई मन पराउँदैनन्, त्यही भएर गिरफ्तार गरे।
तपाईहरुकै नेता हुनुहुन्थ्यो हिजोको दिनमा, गणतन्त्र ल्याउनको लागि त्यत्रो सङ्घर्ष गर्नुभयो, तर यही गणतन्त्रमा टेकेर कुराकानी गर्दाखेरि उहाँले किन बुझ्नु भएन त?
त्यो सर्वसत्तावादमा रमाइरहने मान्छेहरूले सत्तामा गइसकेपछि के गर्छन् भन्ने कुराको त्यो सुरुवाती चरणमा आन्दोलनरत आन्दोलनकारीहरूलाई थाहा हुँदैन, आन्दोलनरत नेताहरूलाई थाहा हुने कुरा भएन। त्यही भएर चाहिँ हामीले दुई तिहाईको बहुमत सहितको सरकार चलाउनको लागि उहाँहरूलाई एकदम ठुलो जिम्मेवारी दियौँ र त्यो जिम्मेवारी उहाँले पुरा गर्न सक्नुभएको अवस्था जनताको जीवनमा, प्रत्यक्ष जनजीवनमा सकारात्मक प्रभाव पार्ने खालका केही पनि कामहरू गर्न सक्नु भएन र अन्तिम निर्णय भनेको उहाँको संसद विघटन गर्नु नै उहाँको लागि लोकप्रिय निर्णय भयो। त्यही भएर उहाँले संसद विघटन गर्नुभयो र जनताले दिएको 5 वर्षको लागि सरकार चलाउने म्यान्डेट उहाँले आफै संविधानको हत्या गरेर चिरफार गर्नुभयो। अहिले त्यसको विरुद्धमा हामी अहिले आन्दोलन,
जस्तो अब रामकुमारी झाँक्री रिहाई हुनु भएन भने यहाँहरूको आन्दोलन कस्तो स्वरूप लिन्छ?
आन्दोलनको स्वरूपले कस्तो लिन सक्छ भन्न सकिँदैन, किनभने अग्रगमनका पक्षमा बोल्ने एउटा कुशल नेतृत्वलाई पक्राउ गरेर लिनु भनेको शुभ सङ्केत होइन। त्यही भएर यसको विरुद्धमा जस्तो खालको पनि आन्दोलन हुन सक्छ, उग्र रूप पनि हुन सक्छ।
जस्तो यहाँहरूले त्यसो भन्दै गर्दा तपाईँहरू पनि भोलि त गिरफ्तार पर्न सक्नुहुन्छ नि।
गिरफ्तार अहिले एउटा रामकुमारी झाँक्रीलाई गिरफ्तार गर्यो। यदि रामकुमारी झाँक्रीलाई गिरफ्तार गरेन भने हामी निरन्तर सडकमा आन्दोलनमा रहनेछौँ, शान्तिपूर्ण पनि हुन सक्छ। र
हस्, धन्यवाद।
रामकुमार झाँक्री गिरफ्तार गरेको छ। हामी एउटा रामकुमारी झाँक्रीको विरुद्धमा हजार रामकुमारी झाँक्रीहरू सडकमा आएका छौँ। गणतन्त्र नेपालमा आफ्ना आवाजहरू बुलन्द गर्दै गर्दा, सत्यको पक्षमा आवाज उठाउँदै गर्दा कुशासन चलेको छ, यसको विरुद्धमा सडकमा आज हजार रामकुमारी झाँक्री पैदा भएका छन्। तुरन्त रामकुमारी झाँक्रीलाई रिहाई आज गरे गर्छ, होइन भने हाम्रा आन्दोलन निरन्तर रहनेछन्। हामी सडकमा हजार रामकुमारी झाँक्रीहरू बुलन्द आवाज गर्न तयार छौँ। कि त सरकारले आफ्नो जेलका बोझाहरू थपोस्, हामी पनि जान तयार छौँ। एउटा आफ्नो आवाज बुलन्द गर्ने, सत्यको पक्षमा आवाज बुलन्द गर्दै गर्दा, न्यायको पक्षमा आवाज बोल्दै गर्दाखेरि रामकुमारी झाँक्रीलाई जुन गिरफ्तार गरेको छ, केपीको जुन चलेको छ, केपीको विरुद्धमा बोल्नै नपाइने। हिजो 65 63 सालमा पनि राजाको विरुद्धमा बोल्दाखेरि राजाले केही गर्न सकेको, रामकुमारी झाँक्रीलाई के गर्न सक्छ केपी तन्त्रले? हामीलाई यसमा केही गर्न सक्छ भन्ने शङ्का छैन। तर पनि जुन अचानकै गिरफ्तार गरेर केपी ओलीका मान्छेहरूले रामकुमारी झाँक्रीलाई गिरफ्तार गरेका छन्, त्यसको विरुद्धमा आज हामी सडकमा आएका छौँ। लाखौँ रामकुमारी झाँक्रीहरू जन्मिएका छन्। होसियार केपी र विद्या, रामकुमारलाई रिहाई गरे गर, होइन भने तेरो विरुद्धमा आज देखिसक्योस् होला सडकमा हामी कति रामकुमारी आएका छौँ। कि त हामी हजार रामकुमारी झाँक्रीलाई तेरो कटघरामा लिएर उभ्याउन चाहन्छौँ, तुरन्त आज रिहाई गर भन्ने हाम्रो माग।
हामीले